दर्शक महानुभावहरू नमस्कार। खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ, देश विदेशका घटना परिघटना सम्पूर्ण एकमुष्टमा हामीले तपाईँहरूलाई प्रसारण गर्नेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। राजधानी छपाई प्रकरणमा संसदको सार्वजनिक लेखा समितिले छलफल गर्ने, सुकुम्बासीलाई एउटै जोखिमबाट निकालेर अर्को जोखिममा धकेलियो आङदेवीको आरोप। हात्तीको आक्रमणबाट परेका परिवार मृतकलाई कृषि मन्त्रीले भेटिन्, सरकारले 5 लाख आर्थिक सहयोग गर्ने प्रतिबद्धता। राजधानीको प्यास मेटाउने सुन्दरी जलमा नै खानेपानीको अभाव। पूर्व स्वास्थ्य मन्त्री पौडेल भन्छन्, बोर्ड फेरेर मात्र औषधिमा सुशासन आउँदैन। श्रमिकलाई भारतीय विमानस्थलबाट उठाउने 151 मेन पावर माथि कारबाहीको दायरा। विमानस्थलमै कार्यक्रम गर्न खोजेपछि दुर्गा प्रसाईलाई प्रहरीले पुर्यायो घर। सुकुम्बासी व्यवस्थापनको मागसहित माइती घरमा प्रदर्शन। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब पनि सुरु गरौँ पहिलो र विशेष खबर। सुकुम्बासीलाई एउटा जोखिमबाट निकालेर अर्को जोखिममा धकेलिएको आङदेवीको आरोप। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीमराज आङदेवीले सुकुम्बासी बस्तीबाट हटाइएका नागरिकहरूलाई सरकारले अझ भयावह जोखिममा धकेलेको भन्दै गम्भीर आपत्ति जनाएका छन्। उनले सुकुम्बासीको सुरक्षित व्यवस्थापन गर्ने भन्दै प्रधानमन्त्री बालेन सरकारले गरेको सार्वजनिक प्रतिबद्धताप्रति प्रश्न समेत उठाएका छन्। प्रधानमन्त्रीजीले गरेको एउटा सार्वजनिक प्रतिबद्धता आज पनि सम्झन्छु। ज्यान जोखिममा रही असुरक्षित स्थान बसोबास गरिरहेका नागरिकका लागि सुरक्षित तथा व्यवस्थित स्थानान्तरणको व्यवस्था गरिनेछ। उनले भनेका थिए, आज म प्रधानमन्त्रीजीलाई सोध्न चाहन्छु, त्यो प्रतिबद्धता कहाँ हरायो? के यही हो तपाईँले बाचा गरेको सुरक्षित र व्यवस्थित भयावहको व्यवस्था? उनका अनुसार जोखिमबाट जोगिने नाममा विस्थापित गरिएका सुकुम्बासी नागरिकहरूलाई राखिएको किर्तिपुरको होल्डिङ सेन्टरमा नै डुबान परेपछि सरकारले उनीहरूलाई जोखिमबाट मुक्त गरेको नभई एउटा जोखिमबाट निकालेर अर्को जोखिम भयावह जोखिममा धकेलेको समेत उनले आरोप लगाएका छन्। सुरक्षित आश्रयको आश्वासन अनुसार पनि त्यस्तै रहेको छ। यहाँ कुनै सुरक्षा छैन, घाँस बाँस कपास केही पनि दिएको छैन, खानको समेत यहाँ तमिम मिलेको छैन। सुरक्षित आश्रयको आश्वासन पाएपछि सुकुम्बासी नागरिक आज फेरि भोक, पानी, हिलो अभाव र असुरक्षा बीच पीडादायी जीवन बिताउन बाध्य भएको आङदेवीको भनाइ छ। उनले यसलाई सुकुम्बासी नागरिकसँग गरिएको सार्वजनिक प्रतिबद्धता पूरा गर्न नसकेको राज्यको गैर जिम्मेवारी, संवेदनशीलहीनता र असफल शासनको उज्जवलता उदाहरण भएको समेत जानकारी दिएका छन्। आङदेवीले सरकारको प्रश्न उठाउने अधिकार समेत निषेध गर्न खोजेको भन्दै आपत्ति समेत जनाएका छन्। अझ झन दुःख र लज्जास्पद कुरा यही हो, होल्डिङ सेन्टरमा पुगेका पीडितहरूको अवस्था बुझ्न र सरकारसँग जवाफ माग्न खोज्ने युवाहरू मादिवा अन्सारी लगायतका बलपूर्वक नियन्त्रणमा लिएको र सोधपुछ गर्न समेत नदिएको, लोकतन्त्रमा यस्तो गर्न नपाइने भन्दै उनले यस्तो बताएका छन्। घेराबन्दीमा बालेन सरकार, नागरिकको तीव्र आशा र बढ्दो असन्तुष्टिको टकराव। गत फागुन 21 को सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा झण्डै दुई तिहाईको भारी बहुमतसहित सशक्तिमा पुगेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सरकारले आफ्नो कार्यकालको महत्त्वपूर्ण सुरुवाती चरणमा पार गरेको छ। निर्वाचन लगतै गत चैत 13 गते रासपाका वरिष्ठ नेता बालेन्द्र शाहले नेतृत्वमा गठित एकल बहुमतको यस सरकारले जनतामा ठूलो उत्साह र अपेक्षा जागेको थियो। चुनाव प्रचारका क्रममा सार्वजनिक गरिएको महत्वाकांक्षी बाचापत्र र सुशासनका प्रतिबद्धताहरूका कारण नागरिकले यस सरकारबाट आमूल परिवर्तनको आशा राखेका थिए। सरकारले यस अवधिमा पुराना राजनीतिक र विकृतिहरूलाई तोड्न र प्रशासनिक सुधारका सवालमा केही साहसिक कदमहरू चाले पनि जनजीविकाका आधारभूत मुद्दा, बजार नियन्त्रण र आफ्ना पार्टीभित्रको बढ्दो आन्तरिक विरोधका कारण सरकारमाथि प्रश्न उठ्ने क्रम तीव्र बनेको छ। सरकारको यस अवधिमा कार्यकालको विश्लेषण गर्दा केही दूरगामी र सकारात्मक प्रयासहरू स्पष्ट रूपमा देखिएका छन्। विगतका प्रधानमन्त्रीहरू र मन्त्रीहरू झैँ सार्वजनिक योजनाहरूको उद्घाटन गर्ने, रिबन काट्ने, शिलान्यास गर्ने तथा राजनीतिक कार्यकर्ता भेटघाटमा समय बर्बाद गर्ने परम्परालाई बालेन सरकार नेतृत्वले सरकारले पूर्ण रूपमा बन्देज लगाएको छ। प्रशासनिक क्षेत्रमा लामो समयदेखि जडकिएको राजनीतिक भागभण्डा र व्यथितिलाई रोक्न कर्मचारीहरूको ट्रेड युनियन खारेज गर्नु, विश्वविद्यालयहरूमा दलीय राजनीति गर्ने विद्यार्थी संगठनहरूमाथि बन्देज लगाउनु र र राजनीतिक नियुक्तिहरू खारेज गर्नुलाई आम नागरिकले निकै सकारात्मक रूपमा लिएका छन्। सुशासन र प्रतिबद्धता रूपमा स्थापनाका लागि चालिएका यी कदमहरूले राज्य संयन्त्रलाई ट्र्याकमा ल्याउन केही मद्दत गरे पनि सरकारको कार्यशैली बिस्तारै बिस्तारै विधानायकवाद र कठोर बन्दै गएको आरोप समेत लाग्न थालेको छ। सुशासनका क्षेत्रमा सरकारका काम सुरुवात गरे पनि जनजीविका र दैनिक उपभोग्य सवालमा भने सरकार नराम्रोसँग चुकेको छ। बजार अनुगमनका लागि परम्परागत रूपमा निर्देशन दिने बाहेक उपभोक्ताले राहत पाउने गरी कुनै प्रभावकारी काम हुन सकेको छैन। उदाहरणका लागि देशका विभिन्न 11 जिल्लामा बर्ड फ्लूको संक्रमण फैलिएपछि बजारमा खसीको मासुको भाउ वात्तै बढ्यो, तर यही मौका छोपेर व्यापारीहरूले प्रति केजी 1400 रुपियाँ पर्ने मासुको मूल्य बढाएर 1800 रुपियाँसम्म पुर्याउँदा पनि सरकारी निकायहरू मौन बसेको देख्न सकिन्छ। कृषकहरूले विगतमा जस्तै यसपटक पनि समस्या मलखाद पाउन सकिरहेका छैनन् भने देशमा दिन दौडाहा हुने हिंसा, लुटपाट र आत्मदाहका घटनाहरूले शान्ति सुरक्षाको अवस्था झनै कमजोर बन्दै गएको देखाउँछ। चुनावी बाचा पूरा गर्न नसक्दा र यति बेला नसक्दा छ। बाहिर दबाव मात्र होइन, सरकार गठन भएपछि सत्तारूढ दल रासपा भित्रको आन्तरिक अन्तर्विरोधका संकेतहरू समेत सतहमा आएका छन्। गत असारमा चितवनमा सम्पन्न प्रथम महाधिवेशनले अनुमोदन गरेको संशोधित विधानमा सभापतिको निर्देशन पालना नगरी संसदीय दलको नेता पदमुक्त हुने व्यवस्था राखिए पनि पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहको समूह बीच दूरी बढ्न थालेको चर्चा चुलिएको छ। प्रधानमन्त्रीको सचिवालयले अन्तर मन्त्रालयमा अनावश्यक निगरानी राख्न खोजेको र पार्टी नीति विपरीत सुकुम्बासी बस्तीमा डोजर चलाएको भन्दै स्वयं रासपाकै सांसदहरूले सदनमा सरकारको कार्यशैलीप्रति कडा आपत्ति जनाएका छन्। रासपा सचेतक क्रान्ति शिखा धितालले सुकुम्बासी व्यवस्थापन सरकार असफल भएको टिप्पणी गरेकी छन्। जेनजी आन्दोलनका अगुवा एवं सांसद पुरुषोत्तम यादवले लागु औषधको दलदलमा युवाहरू फस्दा पनि सरकार निदाइसकेको आरोप लगाएका छन्। सांसद अमरीश कुमार सिंहले समेत सदनमा सरकारको कार्यशैलीप्रति कडा आक्रोश व्यक्त गरेका छन्, जसले शक्तिशाली बहुमतको सरकारभित्रै गहिरो द्वन्द्व हुन थालेको पुष्टि गर्दछ। विभिन्न अनिल राजनीतिक दलहरूको आलोचना र आन्तरिक विवादका बीच सरकारले अब आफ्नो प्राथमिकतालाई स्पष्ट रूपमा परिमार्जन गर्नुपर्ने चुनौती देखिएको छ। सुशासनका कुरा गरिरहँदा गरी खाने आम नागरिक, सुकुम्बासी र साना व्यवसायमाथि राज्यका निकायहरूले गर्ने कठोर व्यवहारमा सुधार ल्याउनु पहिलो प्राथमिकता हुनुपर्छ। सरकारले राजनीति र प्रशासनिक शुद्धिकरणका कामलाई निरन्तरता दिँदै गर्दा बजारको मूल्य वृद्धि नियन्त्रण, मलखादको सहज आपूर्ति, युवाहरूमा बढ्दो लागु औषधको समस्या र शान्ति सुरक्षाको प्रत्याभूत जस्ता जनसरकारका विषयलाई केन्द्रितमा राख्नु पर्दछ, अर्थात् केन्द्रमा राख्नु पर्दछ। जनतालाई भरम होइन, परिणाममुखी भरोसा दिनका लागि प्रधानमन्त्रीले आफ्नो सचिवालयको कार्यशैली सच्याउँदै पार्टीभित्रको आन्तरिक द्वन्द्वलाई संवादतर्फ हल गरेर सञ्चार रणनीतिमा लैजानु पर्दछ, नियतशीलतामा अब जानु पर्दछ। सरकार आफ्नो कठोरतामा होइन, अब सरकार जनताको आश भरोसामा काम गर्नु पर्दछ। प्रणालीगत असफलता र चरम आर्थिक मन्दीकै बीच समाजमा भयावह निराशाको पेरेजु पलाएको छ, जसको पछिल्लो उदाहरण बनेका छन् गणेश नेपाली। राज्य संयन्त्र र नीतिगत सेटिङबाट पाहिला पाहिलामा बेहोर्नु पर्ने शास्ति, साना व्यवसायीले बजारमा आफ्नो उत्पादनको मूल्य नपाउने अवस्था र ऋणको चर्को दलदलबाट सिर्जना भएको निराशाका कारण गणेश नेपालीले गरेको आत्मदाहको घटनाको साधु देशलाई नै ध्वस्त बनाएको छ, अर्थात् विध्वंस बनाएको छ। इमान्दारिताका साथ गरी खाने मानिसहरू यसरी चरम कदम चाल्न बाध्य हुनुले सानालाई ऐन ठुलालाई चैन भन्ने परम्परागत भाषालाई यो नयाँ सरकारले पनि तोड्न नसकेको पुष्टि गर्छ। बजारमा छाएको चरम आर्थिक मन्दीका बेला साना व्यवसायलाई राहत र प्रोत्साहन दिनुको सट्टा राज्यका निकायहरूले झन्झटिलो प्रक्रिया र प्रशासनिक शास्ति थपिदिँदै भूतहीका अर्थात् भुइँ तहका नागरिकमा राज्य मेरो होइन भन्ने भावना बलियो हुँदै गएको छ, जसले मानिसलाई चरम मानसिक तनाव र आत्महत्यासम्मको बाटोतर्फ धकेलेको छ। नेपाली काङ्ग्रेस विभाजनको ढिलमा पुगेको छ। नियमित महाधिवेशन र पक्षधर र नेता दय पूर्णबहादुर खड्का र डाक्टर शेखर कोइरालाले आफ्नो अडान कायमै राखेका र संस्थापनले कुनै प्रतिक्रिया नजनाउँदा दुई समूह मिल्ने छाँटकाट देखिएको छैन। पार्टीको आन्तरिक विवाद मिलाएर लैजाने विषयमा नियमित महाधिवेशन पक्ष लचक देखिएको छ, तर नेतृत्वले कुनै प्रतिक्रिया नदिँदै उनीहरू निराश बन्न थालिसकेका छन्। नियमित महाधिवेशन पक्षधर नेता मिनबहादुर विश्वकर्माकोले पार्टी विभाजनको नजिक पुगिसकेको भन्दै चिन्ता व्यक्त गरेका छन्। दाई पूर्णबहादुर खड्कासँग मेरो भर्खरै टेलिफोन सम्पर्क भएको थियो। संस्थापन पक्षका कोहीसँग पनि भेटवार्ता नभएको उहाँले बताउनु भएको छ। 90% पार्टी विभाजनको रेखामा जाने भयो, उनले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। पूर्व कार्यवाह सभापति खड्कालाई उद्धत गर्दै उनले अगाडि भने, म त यसरी विभाजन गरेर पार्टी बनाउँदिन, सञ्चार माध्यमहरूलाई पनि त्यही भनिदिनुहोस्, पार्टी बनिहाल्यो भने म त्यो पार्टीमा हुँदिन, सक्दो कोसिस गर्छु मिलाउने नै हो र तर मिल्ने हो, मिलेन भने के गर्ने त। विराटनगर पुगेर कोइरालालाई भेटे महतले। संस्थापन इतर समूहबाट बीपी स्मृति दिवसको कार्यक्रम तयारीको जिम्मा पाएका डाक्टर प्रकाशन महतले विराटनगर पुगेर डाक्टर शेखर कोइरालासँग भेट गरेका छन्। शनिबार असार 27 गते विराटनगर स्थित कोइराला निवासमा दुई नेताबीच भेटवार्ता भएको शेखरका स्वकीय सचिव दिनेश चन्द्र थपलियाले जानकारी दिएका हुन्। डाक्टर साहब शेखर कोइराला विराटनगरमा हुनुहुन्छ, म काठमाडौँमा छु। ठ्याक्कै छलफलको विषयमा त्यही बारेमा मलाई पनि खासै जानकारी छैन, थपलियाले भने, तर बीपी स्मृति दिवसको तयारीका विषयमा दुवै नेता बीच छलफल भएको हुन सक्छ। काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्माले डाक्टर कोइरालासँग केही दिन अघि भेटवार्ता गर्दा विवाद मिलाउन यही असार 25 गतेसम्मको समय दिएका थिए। असार 28 भइसक्दा पनि संस्थापन पक्षले यसबारे कुनै प्रतिक्रिया नजनाएको उनको भनाइ छ। थपलियाले भने, यसपछि केही भएको छैन, अब आगामी रणनीति तय गरेरै अगाडि बढ्नुपर्ने हुन्छ। साउनभित्र राष्ट्रिय भेलाको तयारी। काङ्ग्रेस इतर पक्ष र इतर पक्षले आउँदो साउनभित्रै राष्ट्रिय भेला गर्ने तयारी गरेको छ। पार्टीको आन्तरिक विवादका विषयमा मिलन बिन्दुको पर्खाइमा रहेको इतर पक्षले साउन 6 गते राष्ट्रिय भेलाको टुङ्गो लगाउने तयारी गरेको छ। साउन 6 गते बीपी स्मृति दिवस मनाउने तयारी गरिरहेको छ। 6 गते नै हामी राष्ट्रिय भेलाको मिति तय गर्ने पक्षमा छौँ। नेता वीरेन्द्र निधिले भने, साउनभित्रै राष्ट्रिय भेला गर्ने तयारीमा छौँ। यसको जेठ 16 गते काङ्ग्रेस उपसभापति शर्माले मिलेर अघि बढ्न भन्दै इतर समूहहरूसँग एउटा प्रस्ताव पठाएका थिए। त्यो गुपचुप थियो, तर इतर समूहहरूले उनको प्रस्तावमा केही प्रतिक्रिया नजनाएपछि आफैले जेठ 31 गते प्रस्ताव सार्वजनिक गरेका थिए। त्यसपछि नेता डाक्टर कोइरालाले नेतृत्व समक्ष 5 बुँदे प्रस्ताव पठाएका थिए। पूर्व कार्यवाह सभापति खड्काले पनि 8 बुँदे प्रस्ताव पठाए। त्यस यता संस्थापकले कुनै प्रतिक्रिया नजनाएको नेताहरूको गुनासो छ। यही असार 22 देखि